दर्शकवृन्द नमस्कार। आज 3G बारे थोरै कुराकानी गरौँ। 3G हामीले काक्रा, फर्सी, लौका, तितेकरेला को बोटहरूमा अथवा बिरुवाहरूलाई हामीले 3G गर्न सकिन्छ। 3G को मतलब थर्ड जेनेरेसन अथवा तेस्रो पुस्ता। 3G हामीले किन गर्नुपर्छ भन्दाखेरि 3G गर्यो भने हामीले काक्रा, अहिले मैले काक्राको यो बोट देखाइरहेको छु, हामीले काक्रा धेरै फलाउनु छ अथवा फलाउनु को लागि हामीले 3G गर्नुपर्छ। 3G गर्नको लागि म तपाईहरूलाई देखाइरहेको छु। पहिला हामीले 3G गर्नको लागि बिरुवा रोपेको 40औं दिनसम्मको हुनुपर्दछ र यो 40 सेन्टी अथवा 1.5 फुटभन्दा माथि पुग्नु पर्दछ। अनि हामीले 3G कसरी गर्ने भन्दाखेरि हामीले 3G भनेको चाहिँ सुरुमा यो हामीले तलको यो फेदको तपाईले देखिरहनु भएको छ, यो फेदको यो मुना, यसलाई हामीले काटिदिने। यो मैले बचाएँ, यहाँ देखिरहनु भएको छ, यो मुना मैले बचाएँ, यो पहिलो स्टेप हो। दोस्रो स्टेप, यो दोस्रो स्टेपको पनि यो हामीले यसरी यो पनि काटिदिने, यसलाई माया मारेर। यो चाहिँ हामीले के हुन्छ भने हामीले यो पलाएर यहाँदेखि फल धेरै हाँगा आएर फल्छ, त्यसपछि हामीले फल खाउँला अथवा बेचौँला भन्ने हामीले त्यस्तो कन्सेप्ट राख्नुहुन्न। किनभने यो फर्स्ट जेनेरेसन अब पहिलो पुस्ता, यो मात्र हामीले 3G cutting नगरी यो सिधै जानु दियो भने हाम्रो फलफुलमा त्यत्रो फल लाग्न सक्दैन। त्यसैले हामीले 3G cutting गर्नुपर्ने हुन्छ। फर्स्ट, सेकेन्ड, यो थर्डमा छैन, यो फोर्थमा छ। यसलाई पनि मैले चुडाइदिएँ। यो 5 यसमा छ, यसलाई पनि मैले यसरी चुडाइदिएँ। यो पनि काट्नुपर्ने हुन्छ एकदम सुरक्षित तरिकाले। तपाईँले देखिरहनु भएको छ यहाँनिर एउटा यो फुल जस्तो छ, यो भनेको चाहिँ भाले फुल हो। यो भाले फुल हुन आवश्यक छ, यसलाई आवश्यकता हुन्छ। यसलाई हामीले काट्यौँ भने फेरि फल नफल्न सक्छ। त्यसैले यसलाई हामीले राखेर यो उताको यो भागलाई, यो जुन मुना छ त्यसलाई मात्र हामीले यसरी च्वाट्ट काटिदिनु पर्ने हुन्छ। किनभने तपाईँको फल फल्नलाई भाले फुलको पनि आवश्यक हुन्छ। भाले बिना पोथीले मात्र एक्लै फल दिन सक्दैन। त्यस कारणले गर्दाखेरि त्यो हामीलाई आवश्यकता हुन्छ। अब यति तिनवटा यहाँदेखि लगातार यसरी यो काटिदिएपछि तपाईँले देख्नुभयो 1 2 3 4 5 6वटा मैले काटिदिएपछि अब यहाँ माथिको यो राम्रो टुसा भनेर, यो मुना राम्रो छ भनेर हामीले यसलाई राम्रो तरिका बढिरहेछ भनेर यसलाई हामीले छोड्नु हुँदैन। थर्ड 3G भनेको यो हामीले यो टुसालाई यसरी काटिदिने। तपाईँले देख्नुभयो यसरी काटिसकेपछि अब यहाँदेखि सेकेन्ड जेनेरेसन आउँछ। सेकेन्ड जेनेरेसनलाई पनि हामीले काटेपछि थर्ड जेनेरेसनमा प्रवेश गर्छ। त्यसपछि सेकेन्ड र थर्ड जेनेरेसनले हो हामीलाई फल दिने भनेको। मैले यो अर्कोलाई पनि त्यो गरिरहेको छु। यहाँ यो आइरहेछ, यो मुनालाई हामीले यसरी काटिदिने, माया नगरी काट्ने हो। यसलाई यसरी यसरी यसलाई पनि काटिदिएँ मैले। यसलाई पनि 1 2 3 4 5 यहाँसम्मको गरेपछि यसको पनि हामीले यो फर्स्ट जेनेरेसनलाई यहाँ इन्डिङ गरिदिने हो। यसरी भयो। यसरी काटिसकेपछि अब यसलाई केही दिनमा यसको सेकेन्ड जेनेरेसन आउँछ। म तपाईँलाई सेकेन्ड जेनेरेसन पनि देखाउने छु। यस्तो भइसकेपछि यसलाई अब फर्स्ट जेनेरेसनलाई हामीले काटियो। काट्ने तरिका तपाईँले पक्कै पनि सिक्नुभयो होला। यो तल अझै पनि राम्रो देखाउँछु। यो तल फेददेखि यो प्रत्येक पातहरू यो आएको छ आक्ला 1 2 3 4 5 आक्लासम्मको सबै मुनालाई 5 देखि 6 आक्लासम्मको सबै आएको नयाँ टुसालाई हामीले काटिदिने। तर त्यहाँ फुल्न आँटेको त्यो चाहिँ फल्दिनु आँटे जस्तो देखिने, फुल्न आँटे जस्तो देखिएको छ भने त्यसलाई राख्ने हो। त्यो भनेको चाहिँ भाले फुल हो। त्यो बिना त्यसले चाहिँ पछाडि सेकेन्ड र थर्ड जेनेरेसन हामीले काटेपछि त्यहाँ फुल फुल्छ। त्यो फुलमा चाहिँ त्यो भाले फुल र पोथी फुलको मिलन भएर फल लाग्ने हुन्छ। त्यसैले गर्दाखेरि त्यो चाहिँ हामीले सुरक्षित तरिकाले राख्नुपर्ने हुन्छ। र फर्स्ट जेनेरेसन मैले काटेर देखाइसकेँ तपाईँहरूलाई। सेकेन्ड, यो फर्स्ट काटेपछि यहाँदेखि सेकेन्ड आउँछ, सेकेन्डलाई पनि हामीले काटेपछि थर्ड जेनेरेसन आउने हो। म अब अर्को बोटमा गएँ, देख्दै हुनुहुन्छ, म सुरुदेखि देखाउँछु। यो पहिलो काटेँ एकदम, दोस्रो पनि काटेँ, तेस्रोलाई पनि काटिदिएँ, चौथो यहाँ छ, यस्तो चौथो काटियो। तर यो मुना काट्दाखेरि पनि यो जुन तपाईँले देखिरहनु भएको छ यो फुल, अघि पनि भने यसलाई काट्ने होइन, यो भाले हो, भाले हो। यो भाले फुललाई काट्नु हुँदैन। अब फेरि यसको यो टुप्पो काटियो, यो पनि 3G cutting भयो। अब फर्स्ट जेनेरेसनको सेकेन्ड जेनेरेसनलाई काटेर थर्ड जेनेरेसनमा लाने हो।